प्रदेश विशेषमा आज हामीसँग हुनेछन् खोटाङमा पुरानै अनुहार चुनावी मैदानमा, उम्मेदवारलाई मुद्दाकै अभाव। गढीमाई क्षेत्रको विकास बाराका उम्मेदवारको चुनावी नारा, वाचा बिर्सिने प्रवृत्तिले मतदाता आजित। कपिलवस्तु-३ मा पूर्वमन्त्रीदेखि प्रभावशाली नेताहरू चुनावी मैदानमा, रोचक बन्दै प्रतिस्पर्धा। र मधेस प्रदेशमा प्रत्यक्षतर्फ महिला उम्मेदवार न्यून, ५९० उम्मेदवारमा महिला ३१ जना मात्रै। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक निर्वाचनमा खटिएका म्यादी प्रहरीको आफ्नै कथा सम्बन्धी सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। अपाङ्गता भएकाहरूले मतदान स्थल अपाङ्गता मैत्री नभएको गुनासो गरेका छन्। सुनसरीको इटहरीमा सोमबार आयोजित कार्यक्रममा उनीहरूले मतदान स्थल सहज नभएको गुनासो गरेका हुन्। मतदान गर्ने इच्छा हुँदाहुँदै पनि मतदान स्थल देखेर अपाङ्गता भएका धेरै व्यक्ति मतदान गर्न नआउने उनीहरूले बताएका छन्। परिवारका सदस्यहरूले पनि आफूलाई मतदानका लागि सहजीकरण नगर्ने उनीहरूको भनाइरहेको छ। सिन्धुपाल्चोकमा पनि निर्वाचनका लागि आवश्यक सामग्री सहित कर्मचारीहरू मतदान केन्द्रमा खटिएका छन्। मतदान अधिकृत सहित सबै कर्मचारी मतदानका लागि आवश्यक 72 प्रकारका सामग्री सहित कार्यक्षेत्रमा खटिएका हुन्। निर्वाचनका लागि सिन्धुपाल्चोकमा 2562 जना कर्मचारी खटाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइटको मिति 9 दिन अघि सरेको छ। यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरणले मङ्सिर 14 गतेदेखि क्यालिब्रेसन फ्लाइट गर्ने भनेकोमा नयाँ मिति तय गर्दै मङ्सिर 5 गतेदेखि नै गर्ने तयारी गरेको हो। क्यालिब्रेसन फ्लाइटका लागि विशेष उपकरण जडित एरोथाईको विमान प्राविधिक टोलीसहित हिजो नै काठमाडौँ आइपुगेको छ। गत साउन 22 गते बसेको प्राधिकरणको बैठकले आगामी पुस 17 गतेदेखि व्यावसायिक रूपमा विमानस्थल सञ्चालन गर्ने निर्णय गरिसकेको छ। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयले सङ्खुवासभाका विकट मतदान केन्द्रमा सामग्री पठाउन सुरु गरेको छ। भोटखोलाको किमाथाङका, थुदाम र रिदाक मतदान केन्द्रमा मतदान सामग्री सहित कर्मचारी, सुरक्षाकर्मी र म्यादी प्रहरी सोमबार पठाइएको हो। यी मतदान केन्द्र पुग्न सदरमुकाम खाँदबारीबाट कम्तीमा 4 दिन पैदल हिँड्नुपर्छ। सङ्खुवासभामा 102 मतदान स्थलमा 162 मतदान केन्द्र रहेका छन्। हामीसँग बाँकी नै छन् निर्वाचनमा खटिएका म्यादी प्रहरीको आफ्नै कथा, पढाइ खर्च र उद्यम गर्ने अधिकांशको चाहना। र कपिलवस्तु-३ मा पूर्वमन्त्रीदेखि प्रभावशाली नेताहरू चुनावी मैदानमा, रोचक बन्दै प्रतिस्पर्धा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मङ्सिर 4 गते हुने निर्वाचनमा खोटाङमा प्रतिनिधि सभातर्फ पुरानै उम्मेद्वार प्रतिस्पर्धामा छन्। पुरानै प्रतिबद्धता र एजेन्डा बोकेर उनीहरूले मतदाता रिझाउने प्रयास गरिरहेका छन्।
प्रतिनिधि सभामा एकमात्र क्षेत्र रहेको खोटाङमा 7 दल चुनावी मैदानमा भए पनि मुख्य प्रतिस्पर्धा भने नेकपा एमाले र गठबन्धन दलबीच हुने देखिएको छ। यहाँ एमालेबाट विशाल भट्टराई र सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका रामकुमार राई उम्मेद्वार छन्। निवर्तमान संसदमा एमालेका मुख्य सचेतक रहेका भट्टराई र प्रदेश 1 का खानेपानी तथा सिँचाइ मन्त्री राई बीचको प्रतिस्पर्धा रोचक हुने आकलन गरिएको छ। दुवै उम्मेद्वार दुई पटक सांसद भइसकेका छन्। आफ्ना एजेन्डा लिएर भोट मागिरहेका उनीहरू दुवैले आफ्नो जितको दावी गरेका छन्।
कोही क्यालकुलेटर थिचेर चाहिँ हामी उहिले यति भोट प्राप्त गरेका थियौँ स्थानीयमा उसमा भनेर आनन्दले बस्या हुन सक्छन्। नेकपा एमालेका जनताले, समर्थकले, शुभेच्छुकले त्यो तल तलको त्यो चाहिँ हिजोको जनमत भत्काइसकेका छन् र आरामसँग नेकपा एमाले यो चुनाव जित्छ।
हिजोदेखि अहिलेसम्म इमान्दारीपूर्वक हामीले काम गरेका छौँ र फेरि पनि खोटाङ्गे जनताको हक अधिकार र विकास निर्माणको लागि खोटाङ्गे जनताको सम्पूर्ण चाहिँ अब विकासलाई, यहाँका जो समस्यालाई मैले पहिचान गरेको छु, त्यही हो मुख्य आधार। जनताको माहौल चाहिँ हामी जो गठबन्धनको चाहिँ उम्मेदवार वा गठबन्धनको चाहिँ सभाहरू तपाईँहरूले देख्नुभएको छ।
जिल्लामा 1,42,792 मतदाता छन्। गत स्थानीय निर्वाचनको परिणामले भट्टराईलाई राईभन्दा 12,000 मतले पछि देखाए पनि उनी गठबन्धनको असन्तुष्ट मत आफूतिर तानेर विजय यात्रालाई निरन्तरता दिने रणनीतिमा छन्। राई पनि गठबन्धनको मतमा विजय हुने अवसरमा छन्। तर भट्टराई वा राई जसले जिते पनि जिल्लाको विकासमा ठूलो अपेक्षा भने गर्न नसकिने विश्लेषण हुने गरेको छ।
दुईटा पार्टीकै चाहिँ बोलबाला चाहिँ छ। दुईटा पार्टीले जुन म्यान्डेट लिएर चाहिँ काम गर्दैछ त्यो चाहिँ अगाडि नै परिपूर्ति नभएकोले जनताहरूले चाहिँ विश्वास गर्ने परेको।
यहाँ प्रदेशसभा 1मा एमालेका 5 कर्ण राई र गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका बिरबल काजी राई उम्मेद्वार छन्। त्यस्तै प्रदेशसभा 2मा एमालेबाट रामप्रसाद दङ्गाल र गठबन्धनबाट भूपेन्द्र राई मैदानमा छन्। धान भित्र्याउने चटारो र पुरानै नेता उम्मेद्वार भएकाले पनि हुन सक्छ जिल्लामा चुनावको ठूलो रौनक भने देखिएको छैन। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
बारा निर्वाचन क्षेत्र नम्बर 2 का हरेक उम्मेद्वारले गढीमाई मन्दिर क्षेत्रमा पर्यटक भित्र्याउने विषयलाई चुनावी एजेन्डा बनाएका छन्। तर विगतका चुनावमा पनि मन्दिर क्षेत्रको विकासका कुरा गरेर मतदाता फकाउने र निर्वाचित भएपछि नेताहरूले गरेका वाचा बिर्सिने बानीले यहाँका स्थानीय आजित बनेका छन्।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा बाराको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 22 जना र प्रदेश सभा सदस्यका लागि 13 जनाले उम्मेदवारी दर्ता गराएर अहिले चुनावी प्रचार प्रसारमा छन्। चुनावी प्रचार प्रसारको क्रममा यसै निर्वाचन क्षेत्रमा रहेको बलि प्रदानका लागि एसियामै प्रख्यात गढीमाई मन्दिर क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन चाहिने आवश्यक पूर्वाधारको विकास अहिले सबैजसो उम्मेद्वारको चुनावी मुद्दा बनेको छ।
मलाई जनताले दिइहाल्यो भने मैले त भनिसकेँ, यहाँ पहिले त पर्यटन क्षेत्र हामीले मतलब हामी बनाउने सोचेका छौँ।
मन्दिरको वरिपरि जुन विकास हुन सकेको छैन त्यो मैले पुरा गर्नेछु। यहाँ तपाईँको जुन यहाँ बाटोघाटो जोडिएको छ चारैतिरबाट, त्यहाँ पनि असुविधा छ, त्यो पनि मैले पुरा गर्नेछु।
सबभन्दा पहिला यो गढीमाईको एउटा पशुपति जस्तो, लुम्बिनी जस्तो छुट्टै विकास कोष पहिला हामी बनाउने प्रयत्न गर्छौँ। छुट्टै विकास कोष, विकास कोष भइसकेपछि जस्तै कि नेपाल सरकारको जब बजेट आउँछ त्यो बजेटमा जे पनि हाल्छन्, जति भए पनि त्यसको छुट्टै हाल्छन्। त्यसकारण सबभन्दा पहिला चाहिँ विकास कोष बनाउने।
त्यो गढीमाईको स्थानमा कुनै किसिमको त्यस्तो यत्रो वर्षमा एउटा राम्ररी तरिकाले प्लानिङ गरेर यो यत्रो ठुलो विश्व प्रसिद्ध लाग्ने मेलाको ठाउँलाई जुन एउटा अगाडि बढाउन सकिन्छ त्यो किसिमको कुनै सोच छैन। मैले सोच बनाएको छु कि त्यो ठाउँलाई, त्यो विश्व प्रसिद्ध लाग्ने मेला ठाउँलाई हाम्रो त्यो देशकै एउटा पहिचान भएको ठाउँ हो। त्यति मात्र होइन, हाम्रो जिल्ला र क्षेत्रको लागि पनि ठुलै पहिचान भएको ठाउँ हो। त्यसलाई मैले पुरै विश्व लेभलमा चिनाउने किसिमको एउटा त्यसको मतलब त्यस्तो किसिमको मास्टर प्लानिङ गरेर मतलब त्यसको म विकासको लागि अगाडि बढ्नेछु।
तर विगत 40 वर्षदेखि गढीमाई मन्दिर परिसरमा पसल सञ्चालन गर्दै आएका बरियारपुरका नन्दु शाह कानुलाई उम्मेद्वारहरूको चुनावी एजेन्डाप्रति भने विश्वास छैन। उम्मेद्वारहरूले हरेक पटक निर्वाचनको समय मतदाता रिझाउन ठूला ठूला सपना मात्र बाँड्ने गरेको उनी बताउँछन्।
20 बरस के बाद में चुनाव भेल, पहिले राजतंत्र रहे। यहाँ त मधेस मधेसे न होखेला, पहाड़ में रही त स्वर्ग हो गए रही। आज मधेस में नेता लोग होइता, लोग कहिता है कदम हौ करम। आखिर गढ़ीमाई के नाम से नगरपालिको भेल, उहो देखली, ट्रस्टो बनल उहो देखली। कोनो यहाँ कहे के मतलब कि लाइन सिस्टम अभी नहीं खे।
5 वर्षमा एकपटक ठूलो बलि दिने मेलाको रूपमा परिचित यस मन्दिरमा पर्यटकको ध्यान तान्न कुनै किसिमको विकास हुन सकेको छैन। मन्दिर पुग्ने सडक होस् वा यहाँ पुगेका दर्शनार्थीका लागि खान, बस्न वा घुमफिर गरेर समय बिताउन सक्ने कुनै किसिमका पूर्वाधार निर्माण हुन सकेको छैन।
जठीबाट हामी जनकपुर 3 कोस जमिन दक्षिण छ, त्यहाँबाट मैले यहाँ आएको। अनि राति बस्नलाई गाह्रो पनि छ, यहाँ कहाँ बस्ने कहाँ खाने त्यो पनि असुविधा छ।
बितेको 5 वर्षमा स्थानीय सरकारले मन्दिर क्षेत्रमा केही निर्माणका काम गरे पनि प्रदेश र केन्द्र सरकारले आश्वासन मात्र बाँडेको जनप्रतिनिधि बताउँछन्। निर्वाचनको समयमा मात्र चुनावी एजेन्डा बनाएर भोट लिनुभन्दा यस क्षेत्रको विकास गरेर बाहिरी पर्यटकको ध्यान तान्न सक्ने हो भने यस क्षेत्रका अधिकांश युवाहरूको बेरोजगारीको समस्या समाधान हुने देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
कपिलवस्तु क्षेत्र नम्बर 3 मा युवादेखि प्रौढ उमेरका उम्मेद्वार चुनावी मैदानमा छन्। प्रभावशाली मानिएका नेतादेखि पूर्व मन्त्रीसम्म मैदानमा उत्रिएपछि त्यहाँको चुनावी प्रतिस्पर्धा रोचक बनेको छ।
कपिलवस्तु क्षेत्र नम्बर 3 मा दलगत 10 र स्वतन्त्र 8 जनाले उम्मेदवारी दिएका भए पनि मुख्य प्रतिस्पर्धा 3 जना उम्मेद्वारबीच हुने देखिएको छ। सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाह उम्मेद्वार छन्। एमाले मङ्गल प्रसाद गुप्ता र जनता प्रगतिशील पार्टीले ईश्वर दयाल मिश्रलाई उम्मेद्वार बनाएका छन्। लगातार 3वटा चुनाव जितेका शाह, पाका राजनीतिज्ञ गुप्ता र पूर्व भौतिक पूर्वाधार राज्यमन्त्री मिश्र जस्ता हेभीवेट उम्मेद्वारको प्रतिस्पर्धाले यहाँको माहौल तातेको छ।
सुविधा सम्पन्न एउटा हस्पिटल हुनुपर्छ र एउटा चाहिँ तपाईँ के छ भने इन्फर्मेसन टेक्नोलोजीका कलेजहरू हुनुपर्छ र चाहिँ तपाईँ के छ भने युवाहरूको लागि खेलकुदका निम्ति एउटा राम्रो रङ्गशाला, यो तीन चारवटा मेन एजेन्डा हामी चाहिँ लिएर चाहिँ आएका छौँ जनताको माझमा।
प्रमुख व्यापारिक केन्द्रमध्येको एक कृष्णनगर नाका यसै क्षेत्रमा पर्ने हुँदा यहाँको चासो जिल्ला बाहिर पनि उत्तिकै छ। पञ्चायत कालदेखि नै यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदले केन्द्रीय राजनीतिमा प्रभाव पार्दै आए पनि यहाँ विकासको गति भने धीमा छ।
मेरो उम्मेदवारी देश विकासको लागि, जनताको जीवन स्तर माथि उकाल्नको लागि र अन्याय, अत्याचार, शोषण, सामन्त शैलीको भावनालाई समाप्त गर्नको लागि हो।
मुख्य प्रतिस्पर्धी ठानिएका काङ्ग्रेसका शाहले 2064 सालको संविधान सभादेखि लगातार 3 पटक चुनाव जितेका छन्। मधेसी जनाधिकार फोरम हुँदै 2074मा काङ्ग्रेसबाट चुनाव जितेका शाह चौथो जितको खोजीमा छन्। 2043 सालको पञ्चायतको चुनावदेखि प्रत्याशी बन्दै आए पनि जितको स्वाद चाख्न नपाएका गुप्ता एमाले प्रवेश गरेर आठौँ प्रयासमा विजयी बन्ने आशमा छन्। जनता प्रगतिशील पार्टीका उम्मेद्वार मिश्र पनि दोस्रो जितका लागि मैदानमा छन्।
यहाँ विकासको लागि हो, समृद्धिको लागि हो, अनि यहाँ चाहिँ सामाजिक सद्भाव कायम गर्नको लागि हो। मेरो उम्मेदवारीको कारण यही नै हो।
काङ्ग्रेसका शाह आफू सत्ता गठबन्धनको साझा उम्मेद्वार रहेको र स्थानीय निर्वाचनमा पार्टीले पाएको मतभार आफ्नो पक्षमा रहेकाले जित निश्चित भएको दावी गर्छन्। यसअघिका निर्वाचनमा सधैँ दोस्रो हुने उम्मेद्वार एमाले प्रवेश गरेर उठेको र पार्टीको राम्रो जनाधार भएकाले गुप्ता जित्ने दावी एमालेको छ। जनता प्रगतिशील पार्टीले यसअघि यहाँ धेरै विकास गरेको नेतालाई उठाएको भन्दै जित्नेमा ढुक्क छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्येक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। प्रमुख दलहरूले बाध्यकारी अवस्थाका कारण समानुपातिकतर्फ महिलाहरूको नाम सिफारिस गरे पनि मधेस प्रदेशमा प्रत्यक्षतर्फ महिला उम्मेद्वार न्यून छन्।
मधेस प्रदेशको केन्द्र धनुषा जिल्लामा 4,09,985 मतदाता छन्, जसमध्ये 1,93,104 महिला हुन्। प्रतिनिधि सभाका चारवटा क्षेत्र रहेको धनुषामा 101 जना उम्मेद्वार मध्ये महिला 6 जना मात्रै छन्। जिल्लाको 3 नम्बर क्षेत्रमा एमालेकी जुली कुमारी महतो लगायत 6 जना महिला उम्मेद्वार रहे पनि बाँकी 3 क्षेत्रमा महिला उम्मेद्वार शून्य छन्।
म पहिला पनि गम्भीर हो हैन, अहिले पनि गम्भीर छु र भोलिको दिनमा अझ पनि खहरो उत्रिन्छु र मैले जुन महिलाहरूको आर्थिक, राजनैतिक र सामाजिक क्षेत्रमा कसरी अगाडि बढाउने, उहाँहरूको सम्मान कसरी दिने, राज्यको हरेक क्षेत्रमा कसरी महिलाको पूर्ण सहभागिता गराउने, त्यो कुराहरूमा चाहिँ मैले आवाज उठाउँदै गरेको छु र अझ पनि सशक्त रूपमा आवाज उठाउँछु।
बारा र पर्सामा महिला मतदाताको संख्या झन्डै 3.5 लाख छ। तर पर्सामा महिला उम्मेदवारी शून्य हुँदा बाराको क्षेत्र नम्बर 3 बाट एमालेकी ज्वाला कुमारी शाह र जनमत पार्टीकी राधिका देवी शाह उम्मेद्वार छन्।
जबकि यी दुई जिल्लाका 8 प्रतिनिधि सभा सदस्यका लागि 128 जनाको दावेदारी छ।
चारैतिर पुरुष प्रधान वातावरणले पनि त्यसलाई त्यस प्रकारको महिला मैत्री वातावरण दिनु पर्थ्यो, पुरुषले पनि दिएन, महिलाहरूले मै पनि भनिहाले दलीय कित्ताको स्वार्थमा सर्वाङ्गीन महिलाको हितको कुरा गरेनन्। त्यसैको सक्दैन भने यो सरासर अन्याय हो, महिलाप्रति अन्याय हुन्।
प्रतिनिधि सभामा 32 वटा क्षेत्र रहेको मधेस प्रदेशका सिराहा र सर्लाहीमा भने सबै निर्वाचन क्षेत्रमा महिला उम्मेद्वार छन्।
समग्र रूपमा एउटा जुन सोच छ त्यो सोचलाई हामीले परिवर्तन नगरेसम्म चाहिँ हुँदैन, त्यो गर्न आवश्यक छ। र यसको निम्ति मलाई के लाग्दछ भने नम्बर 1 पोलिटिकल पार्टिजको इनिसिएटिभ हुनु पर्यो, नम्बर 2 समाजको पनि इनिसिएटिभ हुनु पर्यो। महिलालाई पनि पोलिटिसियनको रूपमा पुरुष जत्तिकै सम्मान गर्ने एउटा कल्चरको चाहिँ विकास हुनु पर्यो।
आन्दोलन सभा र निर्वाचन प्रचार प्रसारमा महिलालाई अघि सार्ने दलहरूले उम्मेद्वार हुनबाट भने वञ्चित गरेका छन्। आसन्न निर्वाचनमा प्रत्यक्षतर्फ महिलालाई उचित स्थान नदिएकोमा दलहरूको आलोचना भइरहेको छ। मधेस प्रदेशमा प्रतिनिधि सभातर्फ 32 निर्वाचन क्षेत्रमा जम्मा 590 उम्मेद्वार मध्ये महिलाको संख्या 31 मात्र छन्।
प्रत्येक राजनीतिक परिवर्तनमा महिलाहरूको निर्णायक भूमिका रहँदै आएको छ, तर निर्वाचनका बेला महिलालाई राजनीतिक दलहरूले विश्वास नगर्नु दुखद छ। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
निर्वाचन मिति नजिकिँदै गर्दा नुवाकोटमा चुनावी चहल पहल बढेको छ। स्थानीय मतदाता विकास निर्माण र रोजीरोटीको अपेक्षामा रहँदा उम्मेद्वारहरू यही जनअपेक्षालाई आश्वासनमा परिणत गर्दै मत तान्ने कसरतमा छन्। निर्वाचनले मतदाता र उम्मेद्वारलाई नजिक ल्याएको बेला म्यादी प्रहरी बनेकाहरूको भने आफ्नै व्यथा र सपना छन्।
चुनावी सरगर्मी बढेसँगै नुवाकोटमा उम्मेद्वारहरू मतदाता रिझाउने र मतदाता आफ्नो अपेक्षा पूरा गराउने रस्साकसीमा रहेको बेला लिखु 4 की सबिना खड्का पढाइ खर्चका लागि म्यादी प्रहरी बनेकी छिन्। गत स्थानीय चुनावमा म्यादी प्रहरीको अनुभव बटुलेकी उनी आफ्नो मताधिकार छोडेर कोठा भाडा र पढाइ खर्चको जोहो गर्न म्यादी प्रहरी बनेकी हुन्।
मैले योभन्दा अगाडि स्थानीय तहमा नि 40 दिन जागिर खाएको हो, त अहिले पनि खाइरहेको छु। अब यो पैसाले आफ्नो अब कलेज फीहरू तिर्ने, आफ्नो रुम भाडाहरू तिर्ने सबै काम गर्छु।
राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा हजारौं रोजगारी सिर्जना गर्ने उल्लेख गरेका छन्। उम्मेद्वारहरू पनि जागिरकै आश देखाउँदै घर दैलो गरिरहेका छन्। तर पहिलो पटक मतदाता सूचीमा नाम चढेका विद्युत नगरपालिका 12 का श्रीकृष्ण थापा मतदानको अनुभव सँगाल्ने मौका माया मारेर म्यादी प्रहरी बनेका छन्। 6 साताको रोजगारी पाएका उनले त्यसबाट आउने पैसाले कुनै सिप सिक्ने र उद्यम गर्ने उद्देश्य राखेका छन्।
12 क्लियर सकेपछि अब केही सिप गर्नको लागि अब नेपालमा पैसै चाहिन्छ अनि पैसाको आवश्यकता पनि हुन्छ। अनि त्यही भएर म्यादी प्रहरी खाएर अलिकति यहाँको आएको आर्थिक देशलाई अलिकति आफ्नो योगदान पनि दिएर यहाँको आएको पुँजीले एउटा नयाँ सिप सिकेर कुनै ठाउँमा अब जागिर गरौँला भन्ने सोचले आएको हो।
खड्का र थापा जस्ता सयौं युवा युवतीहरू आफ्नो मताधिकार छोडेर म्यादी प्रहरी बनेका छन्। त्यसबाट आउने पैसाले आफ्ना सपनाहरू साकार बनाउने बाटोमा अघि बढ्न सजिलो होला भन्ने उनीहरूको साझा बुझाइ छ। निर्वाचन प्रयोजनका लागि जिल्ला प्रहरी कार्यालय नुवाकोटले 1500 जति म्यादी प्रहरी भर्ती गरेको छ। प्रहरी जवान सरह तलब तथा सेवा सुविधा पाउने शर्तमा म्यादी बनेकाहरू अहिले जनपद र सशस्त्र प्रहरीसँग मिलेर चोक र चौबाटोमा पहरा दिइरहेका छन्।
40 दिनको लागि भनेर म्यादी प्रहरीहरूलाई तोकिएको छ र त्यसको सर्टेन सेवा सुविधा र शर्त चाहिँ हाम्रो प्रहरी जवानले जति पाउँछ रासन, तलब, स्केल र त्यहाँ खटिँदाको खाजा सुविधा सम्पूर्ण नेपाल प्रहरीले जति पाउने हो त्यो नै उनीहरूले पाउँछन्।
दिगो रोजगारीको अभावमा पढाइ खर्च लगायत तत्कालिक आवश्यकता र सानोतिनो गर्जो टार्नकै लागि यी युवाहरूले मुलुक र आफ्नै भविष्यसँग जोडिएको अमूल्य मतदानबाट कहिलेसम्म वञ्चित हुनुपर्ने हो, यसको जवाब दिन भने कठिन छ। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।